नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले रास्वपा समर्थकहरूमा र नेपाली जनताहरूमा खुसियाली छाएको छ। पछिल्लो पटक रवि लामिछाने जेलबाट रिहा भएका छन्।
मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यसकारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु।
र अर्को खुसीको कुरा, रवि लामिछाने र बालेन शाहबीच पनि भेटवार्ता भएको छ, जसले गर्दा नेपाली जनताहरूमा एउटा नयाँ आशा पलाएको छ, एउटा नयाँ विश्वास पलाएको छ, एउटा भरोसा जागेको छ। यदि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङहरू मिलेर अगाडि बढे भने अवश्य पनि अब आउने निर्वाचनमा पुराना शक्तिहरूलाई हराउनेछन् र अब बन्ने सरकार नयाँ शक्तिहरूको बन्नेछ। यदि नयाँ शक्तिहरूको सरकार बन्यो भने यी पुराना शक्तिहरूले अहिलेसम्म गरेका भ्रष्टाचारका मुद्दाहरू फेरि पनि अगाडि आउनेछन् र ती नेताहरूलाई कारवाही हुनेछ र नेपालमा भइरहेको भ्रष्टाचारको अन्त्य हुनेछ वा भइरहेको भ्रष्टाचारमा कमी आउनेछ। पुराना शक्तिहरूले यो देशमा व्यापक भ्रष्टाचार गरे, कानुनको दुरुपयोग गरे, राजनीतिक पहुँच भएका हत्याराहरू र बलात्कारीहरूलाई पनि यिनीहरूले छोडेका थिए। धेरै केसहरू हामीले देख्न सकिन्छ, ठुला ठुला हत्याराहरूले माफी पाएका छन् र बलात्कारीहरूले सजाय पाएका छैनन्। यो सबै अन्याय र अत्याचार पुराना शक्तिहरू सत्तामा हुँदासम्म व्यापक रूपमा भएको थियो। राजनीतिक रूपमा पहुँच नभएका पीडितहरूले कहिल्यै पनि न्याय पाएनन्। त्यसैले अब नेपाली जनताहरूले यो चाहन्छन्, कुनै पनि हालतमा पुराना शक्तिहरूको सरकार नबनोस्। जेनजीहरूको चाहना पनि यही हो, कुनै पनि हालतमा पुराना शक्तिहरू सरकारमा आउनु भएन। यदि कुनै पनि माध्यमबाट पुराना शक्तिहरू फेरि पनि सरकारमा आए भने जेनजीहरूलाई पनि खतरा छ र यो देशमा फेरि पनि भ्रष्टाचार मौलाउनेछ, अपराधीहरूले सजाय पाउने छैनन्, पीडितहरूले न्याय पाउने छैनन्। त्यसैले कुनै पनि हालतमा अब आउने निर्वाचनमा नयाँ शक्तिहरूले जित्नुपर्छ र पुराना शक्तिहरू हार्नुपर्छ। यही नै नेपाली जनताको चाहना हो र यही नै जेनजी आन्दोलनको मुख्य मर्म हो। त्यसैले नेपालको राजनीतिमा घटेको पछिल्ला घटनाक्रमले नेपाली जनताहरूमा एकदमै खुसियाली छाएको छ। रवि लामिछाने जेलबाट मुक्त भएका छन् र रवि लामिछाने र बालेन शाहले भेटवार्ता गरेका छन्। यदि यी शक्तिहरू मिलेर अगाडि बढे भने र यी दुई शक्तिमा कुलमान घिसिङ र हर्क साम्पाङ पनि मिले भने सुनमा सुगन्ध हुने थियो। नेपाली जनताहरूको चाहना भनेकै नयाँ शक्तिहरू मिल्नु हो र पुराना शक्तिहरूलाई कुनै पनि हालतमा सत्तामा आउनबाट रोक्नु हो। रवि लामिछाने जेलबाट निस्किसकेपछि ठाउँ ठाउँमा नेपाली जनताहरूलाई सम्बोधन गरिरहेका छन्, नेपाली जनताहरूलाई भेट्दै हिँडिरहेका छन् र उनको यो आगमनले नेपाली जनताहरूमा खुसियाली छाएको छ। उनीप्रति नेपाली जनताको विश्वास कस्तो छ भनेर विरोधीहरूले देखिसकेका छन्। उनी कमजोर छैनन्, उनी एक्लो छैनन्, उनीप्रति नेपाली जनताको विश्वास छ, उनीप्रति नेपाली जनताको साथ र सपोर्ट छ भन्ने कुरा स्पष्ट रूपमा देखिएको छ। त्यसैले पुराना शक्तिहरूमा एक किसिमको डर पनि देखिएको छ। उनीहरू चाहन्छन् रवि लामिछाने जसरी भए पनि फेरि पनि जेलमा जाउन्। विरोधीहरूले षड्यन्त्र सुरु गरिसकेका छन्, जसरी पनि रवि लामिछानेलाई जेलमा पठाउन चाहन्छन्। किनभने यदि रवि लामिछाने चुनावसम्ममा जेल बाहिर रहे भने कुनै पनि हालतमा पुराना शक्तिहरूले नयाँ शक्तिलाई हराउन सक्ने छैनन्। जति समय रवि लामिछाने जेलबाट बाहिर हुन्छन् त्यति समय नै रवि लामिछाने जनताहरूसँग नजिक हुनेछन्। यदि रवि लामिछाने जनताहरूको नजिक भयो भने कुनै पनि हालतमा पुराना शक्तिहरू वापस हुन सक्ने छैनन्। पुराना शक्तिहरूलाई यही कुराको डर छ, कतै उनीहरूको यति लामो समयसम्मको सत्ता हातबाट फुस्कने त होइन भन्ने डर छ। 2062-63को जनआन्दोलनपछि यी तीनवटा पार्टीहरू एमाले, माओवादी र कङ्ग्रेस सत्ताबाट गएकै छैनन्। पालै पालो यी तीनवटा पार्टीहरू मिलेर सरकार चलाइराखे, भ्रष्टाचार गरिराखे, मिलेर खाइराखे, पीडितहरूलाई न्याय दिएनन्, दोषीहरूलाई कारवाही गरेनन्। जुन किसिमबाट यो देश चलाउँदा आफूलाई फाइदा हुन्छ त्यसरी नै यो देशलाई चलाइराखे र केही सीमित व्यक्तिहरूले फाइदा लिए र समस्त नेपाली जनताहरूलाई नोक्सान बनाए, न्याय दिएनन्, दुःख मात्र दिए। त्यसैले उनीहरूले जसरी भए पनि रवि लामिछानेलाई जेलमा पठाउन चाहन्छन् र उनीहरूको एउटा मोहरा हो युवराज सफल। युवराज सफलले फेरि पनि रवि लामिछानेलाई मुद्दा हालेको छ र फेरि पनि जेलमा पठाउनको लागि ठुलो प्रयास गर्नेछ। तर नेपाली जनताले अब यो सबै कुराहरू बुझिसकेका छन् र कुनै पनि हालतमा रवि लामिछानेलाई फस्न दिने छैनन् र सबैभन्दा पहिला रवि लामिछानेलाई नै न्याय दिनु आवश्यक छ। यदि रवि लामिछानेले नै न्याय नपाएको खण्डमा उनले नेपाली जनताहरूलाई कसरी न्याय दिन सक्छन्? त्यसैले सबैभन्दा पहिला रवि लामिछानेलाई न्याय दिलाउन आवश्यक छ। त्यसपछि रवि लामिछानेले समस्त नेपाली जनतालाई न्याय दिलाउनको लागि लड्नेछन्, पुराना शक्तिहरूलाई परास्त गर्नेछन्, पुराना भ्रष्टहरूलाई जेलमा कोच्नेछन् र देशमा कानुनी शासन व्यवस्था कायम गर्नेछन्, पीडितहरूलाई न्याय दिनेछन् र दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्नेछन्। पछिल्लो घटनाक्रमले यही देखाउँछ, नयाँ शक्तिहरू अब एक आपसमा मिल्नेछन् र पुराना शक्तिहरू पनि एक आपसमा मिल्नेछन्। तर नयाँ शक्ति र पुराना शक्तिहरू बीचको यो लडाइँमा नयाँ शक्तिहरूलाई नेपाली जनताहरूले जिताउनेछन्। साथीहरू, तपाईँको विचारमा अब आउने निर्वाचनमा नयाँ शक्ति भर्सेस पुरानो शक्ति हुन्छ कि हुँदैन? यदि यस्तो भयो भने नयाँ शक्तिले जित्छ वा पुरानो शक्तिले जित्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।